अब तपाईले युज गरिरहेको एनसेलको सिम छिटै नै लक हुनेवाला छ, अर्थात् सधैँको लागि बन्द हुनेवाला छ र तपाईले चलाएको जुन सिम छ नि त्यो अरू कसैले निकाल्नेछ। त्यसमा तपाईको फेसबुक आइडी छ भने अब तपाईको फेसबुक आइडी अरू कसैले चलाउनेवाला छ, अर्थात् तपाईको मोबाइल ब्याङ्किङ छ भनेदेखि अब त्यसमा मोबाइल ब्याङ्किङमा पनि ओटिपीहरू आउँछ भने अब तपाईलाई ठुलोभन्दा ठुलो घाटा हुनेवाला छ। किन यो एनसेलले गर्दैछ र यसमा के कारणहरू छन् यो विषयमा आजको यो भिडियोमा जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्ने छैन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब साथीहरू कुरा गरौँ कि एनसेलले किन यस्तो गर्दैछ कि आफ्नो ग्राहकहरूको लागि चाहिँ जुन सुविधा दिनुपर्ने ठाउँमा ग्राहकहरूलाई नै लुट्ने काम भइरहेको छ। जस्तै साथीहरू तपाईहरूलाई थाहै छ एनसेलमा चाहिँ पहिला हामीले 50 रुपियाँदेखि 100सम्मको रिचार्ज कार्ड गर्दाखेरि अथवा रिचार्ज हाल्दाखेरि हाम्रो भ्यालिडिटी छ त्यो भ्यालिडिटी बढ्ने थियो, लगभग 6 महिना जतिको बढ्ने थियो। त्यस्तै गरी 1000 रुपियाँको रिचार्ज गर्दाखेरि 1 वर्षसम्मको भ्यालिडिटी पहिला दिन्थ्यो। अहिले साथीहरू तपाईँहरूले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले राम्रो तरिकाले कि एनसेलले अहिले यति धेरै कम चाहिँ भ्यालिडिटी दिइरहेको छ कि 50देखि 99 अर्थात् 100 रुपियाँको रिचार्जमा मात्रै 7 दिनको भ्यालिडिटी दिएको छ। र त्यस्तै गरी यदि तपाईँहरू 100देखि चाहिँ माथि रिचार्ज गर्नुहुन्छ अथवा 199 अर्थात् 200सम्मको रिचार्ज गर्नुहुन्छ भने तपाईँको भ्यालिडिटी छ त्यो 14 दिनको बढ्ने छ। अर्थात् तपाईँहरूले चाहिँ 200 रुपियाँ रिचार्ज गर्नुपर्छ तब मात्रै तपाईँको भ्यालिडिटी छ त्यो 14 दिनको लागि सेभ हुन्छ, अर्थात् तपाईँको सिम छ त्यो 14 दिनको लागि बस्नेवाला छ। 500देखि 1000को रिचार्जमा मात्रै तपाईँको यहाँनिर 50 दिनको भ्यालिडिटी दिएको छ। त्यसै गरी 1000देखि माथि रिचार्ज गर्नुहुन्छ भने मात्रै 90 दिनको भ्यालिडिटी राखेको छ। यसको मतलब के हो भने तपाईँहरूले चलाइरहेको एनसेलको सिम यदि आज भ्यालिडिटी सकियो भनेदेखि केही हप्तासम्म तपाईँको फोनमा ओटिपीहरू त आउँछ, त्यस पछाडि तपाईँको जुन सिम छ तपाईँले रिचार्ज हाल्नु भएन भने आफसे आफ बन्द हुन्छ। अब साथीहरू यदि तपाईँहरू भर्खरै मात्रै नयाँ सिम निकाल्नु भएको छ भने म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सकेसम्म तपाईँहरूले एनसेलको सिमै युज नगर्नुहोस्। किन भन्दाखेरि यति कम कम भ्यालिडिटी दिएर तपाईँ कति दिनसम्म रिचार्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई 1000को रिचार्ज गराउनु पऱ्यो, तपाईँको 90 दिनको भ्यालिडिटी सेभ गर्नु छ भने अब 90 दिन भनेको मतलब कति हुन्छ, 3 महिना हुन्छ। अब 3 महिनाको लागि एक एक हजार रिचार्ज कतिपय फोन गर्ने मात्रै व्यक्तिहरूको लागि त त्यो सकिँदैन। अर्थात् यसको मतलब के हो भने एनसेल यो चाहन्छ कि नयाँ ग्राहकहरूले ज्यादाभन्दा ज्यादा रिचार्ज गरोस्। पुरानै ग्राहकको कुरा गरौँ कि अहिले हेर्ने हो भने मैले पहिला धेरै रिचार्ज गरेको थिएँ, यहाँनिर मेरै भ्यालिडिटीको कुरा हेर्नुहोस् भने 2026सम्मको लागि जफत गरेको छ अथवा राखेको छ, सिम बाँची नै रहन्छ 2026सम्म। 2026 आउन कति छ, अब मात्रै 1 वर्ष मात्रै बाँकी छ। मतलब के हो भने 1 वर्षपछि म पनि कन्टिन्युटी तपाईँहरू जस्तै गरी रिचार्ज बार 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 गरिरहनुपर्छ, नत्र त्यो सिम चाहिँ लक हुनेवाला छ। यदि तपाईँको मोबाइल ब्याङ्किङ छ भने त अब तपाईँले हाल्नै पर्ने हुन्छ कि तपाईँलाई बाध्यतै हुन्छ। यस्तो अवस्थामा के गर्न सकिन्छ भने तपाईँको यदि मोबाइल ब्याङ्किङ छ भनेदेखि तपाईँले तत्काल एनटिसीको सिम खरिद गरेर त्यसलाई नम्बर चेन्ज गराउन सक्नुहुनेछ। र साथमा तपाईँको फेसबुक आइडी छ भने तपाईँले एड अ नम्बर भन्ने ठाउँमा गएर तपाईँले एनसेलको ठाउँमा नमस्तेको नम्बर राखेर तपाईँले के गर्न सकिन्छ, फेसबुक आइडीलाई पनि सुरक्षित गर्न जरुरी छ। किनभने मान्छेको अवस्था सदैव एकै नासको हुँदैन, त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कुरा बुझ्न जरुरी छ। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई एनसेल सम्बन्धी केही भन्न मन लागेका, सोध्न मन लागेका केही कुराहरू छन् भने तपाईँहरूले निसङ्कोच कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र आजको यो भिडियो र आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। सो आजलाई यति नै, टिल then जय देश जय नेपाल।